इटहरीमा शुक्रबार भएको पत्रकार सम्मेलनमा नेता शर्माले भट्टराईले देश, जनता र पार्टीलाई धोका दिएको आरोप लगाउनुभयो। उहाँले भट्टराई पुराना टायर, टिन र काठपात जम्मा गर्दै हिँडेकाले यस्ता पाराले नयाँ पार्टी बन्छ भन्ने आफूलाई नलागेको बताउनुभयो। नेता शर्माले भट्टराई पहिलादेखि मार्क्सवादमा विश्वास नराख्ने नेता भएको भन्दै भारतसँगको उहाँको सम्बन्ध शङ्कास्पद रहेको बताउनुभयो।
एउटै चुलो होइन, बाबुरामजीको चुलो नै अब त्यहाँ धेरै फरक हो। किनभने वामपन्थीबाट विचलन हुनु, वामपन्थीबाट पार्टी फुट्नु एउटा पक्ष हो। बाबुरामजीको चाहिँ फुटेको होइन, बाबुरामजीको डिट्याचमेन्ट हो, मार्क्सवादबाट डिट्याचमेन्ट हो। उहाँले मार्क्सवाद छोड्नुभयो। मार्क्सवाद छोडेर जाने साथीहरू जुन विजातीय चाहिँ एउटा दर्शन र सिद्धान्त बोकेर जाने साथीहरू र त्यही चाहिँ जातीय दर्शनको परिधिभित्र रहेर चाहिँ अलग हुने भनेको कुरा अलग हो। वैद्यजीहरू मार्क्सवाद।
प्रवक्ता शर्माले कंग्रेसको महाधिवेशनपछि राष्ट्रिय सरकार निर्माण हुने प्रश्न पार्नुभयो। उहाँले मधेस केन्द्रित दलसहित नेपाली कंग्रेस सरकारमा आए त्यसले राष्ट्रिय सरकारको स्वरूप ग्रहण गर्ने भन्दै संविधान कार्यान्वयनमा सहज हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाली काङ्ग्रेसको महाधिवेशनपछि राष्ट्रिय सहमतिको सरकार बन्ने स्थिति भयो। मधेसवादी दलहरू पनि जो आन्दोलनरत दलका साथीहरू हुनुहुन्छ, उपेन्द्रजीहरू समेतको सरकारमा सहभागी बन्ने र राष्ट्रिय एकता कायम गरेर संविधान कार्यान्वयन गर्ने स्थिति हामीले चाहिँ त्यो वातावरण सिर्जना गर्न सक्यौँ भने त्यो बेला चाहिँ के हुन्छ भन्दा राष्ट्रिय सहमतिको सरकार चाहिँ बन्छ, बनाउनको लागि चाहिँ।
प्रवक्ता शर्माले पार्टीबाट अलग भएका शक्तिहरू बीचको एकताले अन्तिम रूप लिएको जिकिर समेत गर्नुभयो। शर्माले मणि थापा, मातृका यादव र मोहन वैद्य सम्बद्ध माओवादी शक्तिहरूसँगको सैद्धान्तिक कार्य सम्पन्न भएको भन्दै केही प्राविधिक कुराहरू मात्र बाँकी रहेको बताउनुभयो। उहाँले अबको केही हप्तामै पार्टी एकीकरणले औपचारिक रूप लिने बताउनुभयो।